भित्र जा, हिँड।
म घर जान चाहन्छु।
घर पर्खेर बस। तेरी आमा पैसा सापट लिन गएकी छे। त्यसले 200 युवान भेला गरिन भने तैँले यहीँ बस्नुपर्छ।
प्रभु येशू, कृपया म माथि कृपा गर्नुहोस् र मेरो साथमा रहनुहोस्। 1988मा जब म 13 वर्षकी थिएँ, जियावई गाउँमा सङ्गति भेलामा हुँदा मलाई थुनामा राखियो। मैले त्यो अँध्यारो कोठामा डराउँदै एक दिन दुई रात बिताएँ। त्यो बेला भेला भएको वा सुसमाचार सुनिएको न्युमा मानिसहरूलाई पक्राउ गर्ने, सडकमा घुमाउने र सधैँ दुःख दिने गरिन्थ्यो। मैले यो कुरा बुझ्न सकिनँ। हामी असल मानिसहरू बन्न र सही मार्गमा हिँड्न चाहन्थ्यौँ, तैपनि किन सरकारले हामीलाई सताउँथ्यो? किन कम्युनिस्ट पार्टीले विश्वासीहरूलाई घृणा गर्थ्यो? मेरो सानो हृदयमा उठेका प्रश्नहरू यिनै थिए।